नमस्कार, म यस नेचा सल्यान गाउँपालिका 4 वार्ड 4 को कुमार बाँस्तोला।
हजुर, कुमार बास्तोला।
लो भन्नु, कुमार बाँस्तोला।
कुमार त हुनुहुन्न नि अहिलेसम्म?
होइन, कुमारै त छुइनँ म, अब बुढो भएको मान्छे के कुमार हुन्छ।
कति छन् सन्तान?
दुई छोरा एक छोरी।
ए, कहाँ छन् उनीहरू अहिले?
विराटनगर इटहरी दुई भाइ छोरा, छोरी रुम्जाटार।
ए, अहिले हामी जहाँ उभिया छौँ, तपाईँ जहाँ उभिनु भएको छ त्यसबाट सिधै उक्लिँदै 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 गयो भने हामी सगरमाथा पुग्छौँ, विश्वकै सबैभन्दा अग्लो ठाउँमा पुग्छौँ।
हजुर,
त्यसको फेदमा छौँ हामी अहिले, नेचा सल्यानमा छौँ।
त्यतिमा छ।
सोलुखुम्बु जिल्लाको एउटा गाउँपालिका हो र त्यो गाउँपालिकाको पनि केन्द्रमा छौँ।
हजुर,
यो नेचाको बारेमा मलाई अलिकति जानकारी दिनु न, यो नेचा भनेको के हो?
यो नेचा भनेको एउटा प्रकृतिले दिएकै ठाउँ भएको हुनाले यसलाई नेचा समथल। यहाँ हाम्रो नेचाको कस्तो छ भन्नुहुन्छ भने यहाँ गुराँस पनि छ, हिमाल पनि छ, पहाड तराई पनि छ, तल मैदान समथान मैदान पनि छ। हामीसँग मरिच नरिवलो पनि उत्पादन छ हाम्रो तल्लो भेगमा। त्यस्तोसम्म सबै थोक भएको हुनाले यो राम्रो ठाउँ र एउटा प्रकृतिले दिएर पूर्वतिर फर्केको बाटो समथल हाम्रो लगभग लगभग एक दिनै लाग्छ पुरा हाम्रो नेचा भन्ने चाहिँ ठाउँमा हिँड्नको लागि, तपाईँको भ्रमण गर्नलाई। त्यत्रो एरिया छ यहाँ, लगभग 3200-3500 जनसङ्ख्या छ यहाँ
नेचा गाउँपालिकामा।
गाउँपालिकामा। र सबै थोकको उर्वरा शक्ति भएको माटो जमिन, पूर्व फर्केको समथल ठाउँ भएको हुनाले यसको महत्त्व धेरै नै प्रगाढै भएर गएको छ।
लेक पनि यहीँ छ, तपाईँको बेसी पनि यहीँ छ
तराई पनि छ, पहाड पनि छ, हिमाल पनि छ, सबै छ यहाँ।
यहाँ। अनि तपाईँ अहिले कति वर्ष हुनुभयो?
म अहिले 61 वर्ष।
तपाईँ 15 वर्ष हुँदाखेरि काठमाडौँ जानु पऱ्यो भने यहाँबाट कति दिन लाग्थ्यो?
म लगभग लगभग 15 होइन 18 वर्षमा चाहिँ गएको। म जाँदा तपाईँको 3 दिनका दिनमा पुगेको।
ए,
त्यतिखेर मारामार हिँड्दा 3 दिन लाग्यो हिँडेरै।
हिँडेरै? यहीँदेखि हिँडेर?
हामी गएको चाहिँ तपाईँलाई थाहा छ होला, यो माथिल्लो जिरीको बाटो जाँदा लामा साँगु भन्ने ठाउँबाट मात्रै हामी बस चढेको। लामा साँगु 2 दिन हामी पुरापुरी हिँडेर गयौँ, 3 दिनका दिन त्यहाँबाट बसमा गइयो।
ए, लामा साङ्गुसम्म 2 दिन। ए, अहिले कति दिन लाग्छ?
अहिले त हामी लगभग लगभग यहाँबाट आवश्यक पऱ्यो र जाउँ भने 8-9 घन्टामा हामी पुग्छौँ।
ए, भनेपछि तपाईँ 18 वर्षमा पहिलोचोटि काठमाडौँ जानुभयो, 3 दिन लाग्यो। लामो साङ्गुसम्म तपाईँ हिँडेर जानुभयो, 2 दिन लाग्यो, त्यसपछि एक दिन बसमा।
हजुर हजुर, एक दिन बसमा।
तपाईँको बुवा काठमाडौँ जाँदाखेरि चाहिँ कति दिन लाग्थ्यो होला?
बुबाहरू काठमाडौँ जाँदा भनेको यो 20-22 सालको कुरो अरे।
हजुर।
20-22 सालमा उहाँ दाइ पनि जानुभएको बुबाहरूसँग। 7 दिनका दिन पुगेर उहाँ दर्शन गरेर 14-15 दिनका दिन घर आउनुहुन्थ्यो, आउनुभएको अरे बुवाले।
15 24 दिनका दिन आएको म।
22 दिनका दिन हो कि 24 दिनका दिन भन्थ्यो बाबा।
24 दिनका दिन घर आइदिएको। यहाँबाट 8 दिन लाग्यो जान, वहाँबाट 8 दिन 16 दिन, 8 दिन उहाँ डुल्यौँ काठमाडौँ।
15 16 8 दिन 7 दिन 8 दिन हिँडेर जानुभएको उहाँहरू चाहिँ।
हिँडेर भाडा बोकेर ढाकन बोकेर गएका नि त, सामान चामल बोकेर
20-22 सालको कुरो है त्यो चाहिँ।
भनेपछि त्यति टाढाको ठाउँ अहिले 8 घन्टामा आइपुग्यो।
8 घन्टामा आयो।
अहिले 8 घन्टामा
हामी धुलीखेल गाडी आइरहेको छ अरे, कति नजिकै छ भन्छ।
अलि नजिक आउनु त नजिक,
धुलीखेल भनेको कहाँ हो कहाँ।
उहाँको छेउमा जानु यता।
काठमाडौँ धुलीखेल।
ए ल, नमस्कार है तपाईँलाई पनि।
नमस्कार,
अनि तपाईँको शुभ नाम?
इच्छाराम बास्तोला।
बास्तोला। यहाँ टन्नै छन् है बास्तोला।
हामीसँग बाँस्तोला कटेल भन्दाको सङ्ख्याका बाँस्तोलै हो यहाँ,
बास्तोला कमी नै छौँ त, कतै जति छैनौँ।
ए
बढी कटेल छ, त्यसपछि बाँस्तोलै छ।
भनेपछि यो ठाउँ हेर्दा हेर्दै कस्तो थियो, कस्तो भयो?
अहिले धेरै विकास भयो, धेरै ऊ भयो, राम्रो भयो नि। अघि केही थियो होला दाउरा ए बना बोक्नु पर्ने, अहिले बोक्नु पर्दैन। अघि सबै कुराको दुःखै दुःख थियो, अहिले सबै कुरा त ठुलो राम्रो छ नि। पानी आँगनमा आउँछ, ढिकी जाँतोमा हाल्नु पर्दैन, मिल्ने कुइच छ। अघि ए पिँधेर ढिकी जाँतोमा रातभरि कुट्थे बुबा मम्मीहरूले, धान पिटेर गोठा खेप्नु पर्थ्यो। अहिले कहीँ जानु छैन, एक ठाउँ बसेपछि यहाँ सन्चो छ नि अहिले।
अब दुःख थियो पहिला, काठमाडौँ पनि टाढा थियो, उपचार गर्नु पऱ्यो भने पनि त्यस्तै समस्या, सुत्केरी हुँदा चाहिँ बिग्रियो भने बाँच्ने सम्भावनै कम जस्तो अवस्था।
अँ हो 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 नि, त्यस्तो भइरहेको थियो त नि।
तर अब अहिले समय बदलियो, अहिले काठमाडौँ नजिक भयो, अस्पताल नजिक भयो, अस्पताल यतै सुरु भयो।
बदलियो हो हो
अहिले तपाईँहरूलाई चाहिँ के लाग्दै, यस्तो लाग्दैन किन त्यो बेलामा जन्मिएछौँ, अहिले जन्मिनु पाए भए सयलमा बाँच्न पाइन्थ्यो?
हो, त्यो भइरहेको छ नि। अब आज जानु सबै देखिन्छ धेरै। अब मर्ने बेला भयो, अब रोगले च्यापो, अब सन्चो सुविस्ता हुँदो रहेछ।
होइन, अब हामी
अब सधैँको रोगी भइयो, दीर्घ रोगहरू भयो, अस्ता भयो, अब निको हुँदो रहेछ नि, बुढाबुढी भएपछि भन्ने यस्तै चिन्ताहरू छ, अर्थ त केही खानपिनको त अहिले त आनन्द हामीलाई कस्तो मजा छ, के छ सबै सब छ, तर के गर्नु।
तपाईँलाई पनि त्यस्तै लाग्छ बच्चा भएर अहिले जन्मिनु पाए भए?
होइन होइन, अहिले हामीलाई के छ भने यो पुरै दिन रातको महसुस फरक महसुस भएको छ।
अँ।
त्यो बेला हामीले खेपेको दुःख, हामीले बाल्यावस्थामा पढ्न नपाएको, लाउन खान कमजोर भएको, यी सबै कुराहरूको वेदना धेरै फरक छ सर। अहिलेको त कहाँ कहाँ स्वर्गै छ नि। यो बेला जन्मिने बच्चाको त कति अन्तराल छ, कति अन्तराल छ।
अँ।
हामीले दिनुपर्ने सकेदेखि अहिलेको वातावरणमा बच्चाहरूलाई कति सुविधा छ। पहिला हामीले धेरै कठोरमै कठिनाइमै हुर्केका बसेका हौँ। हामीलाई अहिलेको समय त स्वर्ग भयो नि, स्वर्गको महसुस छ नि।
अँ। अघि तपाईँले यो के एकदमै राम्रो यो के के तामा खाने के के भन्दै हुनुहुन्थ्यो, त्यो बारेमा अलिकति फेरि भन्नु न।
हाम्रो यो सोलुखुम्बु जिल्ला दुर्गम जिल्ला भएको हुनाले प्रकृतिले दिने सम्भावनाहरू चाहिँ यहाँ धेरै ठुल्ठुला सम्भाविताहरू रहेछन् सर। खोज्दै बुझ्दै जाँदाखेरि भनेको अहिले सगरमाथा यही ठाउँमा, अब हिमालहरू प्रकार ठुल्ठुला हिमालहरू, हिम शिखरहरू, नदी नालाहरू, समुद्रहरू हाम्रो यसै सुरुबाट यहीँबाट भएर गएर सबै ठाउँमा चाहिँ देश विदेशसम्म पुगेका समुद्रहरू हाम्रा यहीँबाट मिसोट भएर गएका छन्। यो सानो शक्ति भएको ठाउँ रहेछ। यस्ता खानीहरू भन्नुहुन्छ भने यहाँ हामीसँग साधन स्रोत छैन, हामीले त्यसरी यन्त्र छैन, पत्ता लगाउन सक्दैनौँ। तर कतिपय विदेशीहरू आएर यो ठाउँ घुम्दाखेरि भनेको यहाँ धेरै आक्रमण गर्न खोज्छन् उनीहरूले। यहाँ धेरै भौतिक सम्पत्तिहरू छ। हाम्रो यो वेदघारी भन्छौँ हामी, वेदकालीको थान, सिंह, यो तलतिर सिंहदेवीको थान छ, त्यहाँ पनि भित्र धेरै सुन चाँदी छहरू भनेका छन्। तर यो माथि वेदकालीको थानमा चाहिँ सुन खानी छ, यहाँ ज्योति बल्छ बेला बेलामा। हामीले हेर्दाखेरि त्यहाँ एकदम ज्वालामुखी जस्तो हुन्छ। अनि त्यो पनि हामीलाई छ र विदेशीहरूले यसलाई आक्रमण गर्न खोजेका छन्। यहाँ आएर हेरेर उनीहरूले यो सुन खानी छ यहाँ भनेर भनेका छन्। यो यस्तो यस्तो महत्त्वपूर्ण ठाउँ छ। मात्रै यहाँ अलिकति ठुलो समुद्र जलस्रोत पानी सिँचाइहरू चाहिँ अलिकति कम हो सर। सिँचाइ राम्ररी चलाएर समुद्रबाट ल्याएर यहाँ चलाउने हो भनेदेखि तिन कमाइ हराभरा कुनै समय खाली राख्नु पर्दैन यहाँ। त्यति उर्वरा छ, त्यति शक्ति छ यहाँ, यो माटोमा।
अँ अँ।
यहाँ भइरहेको छ, मेहनत गर्नेले सबै उत्पादन गरेर खाछन्। र यो प्रकृतिको भूमि, प्रकृतिले दिएको धेरै सम्भावनाहरू यहाँ पाएका छन् सर, बुझिएको छ।
आफ्नो के अरे यहाँ विदेशीहरूले चाहिँ आक्रमण गर्न खोजिरहेछन् भने अनि त्यो आक्रमण गरे तपाईँहरू हेरेर बस्ने कि?
हामीले त कसरी हेऱ्यौँ त्यसलाई त, त्योबाट उनीहरूलाई छुट्यायौँ, हामीले त्यहाँ दियौँ नि त। हामीले त्यसलाई रुङ्ग्यौँ, राख्यौँ उनीहरूलाई, यहाँबाट यो हुँदैन, यहाँ खोल्नु हेर्नु हुँदैन भनी यो पठाइयो। बिचबिचमा त्यसरी उनीहरूले आएर चेक गर्छन् नि त्यस्तो
ए ए ए। अब अन्तिममा थप केही भन्न मन लागेको छ तपाईँलाई?
होइन। अर्थक त अब यस्तै ठाउँमा जन्मियो, हामी पनि यहाँबाट अलिकति विस्थापित भएर बाहिर तराईतिर झरेका पनि छौँ सर।
अँ।
यो दुःखका कारणले, दुःख अहिले पनि अलिकति कुरा गरियो, दुःख बढी बढी भएको हुनाले त्यता झरिएको हो। सुख त त्यहाँ पनि के हुन्छ र, गर्मीले सबै खाइहाल्छ, तै भए पनि कामको आराम अलिकति त्यस्तै छ र त्यता बसेको छ।
अँ। अँ।
अब हजुरको केही
अहिले तपाईँ पनि तराईमै बस्नुहुन्छ?
म बिचबिचमा यहाँ आउँछु न, अब प्रायः हाम्रो छैन
यहाँ पनि पुरै छोडेको छैन, तराईमा पनि नयाँ जीवन सुरु गरिएछ।
छ, सुरु छ। अहिले 8-10 भयो उता भएको।
ए ए।
हामी इटरी पारिपट्टि बलिया भन्ने ठाउँमा नै बस्छौँ।
अँ।
एउटा छोरा त्यता बस्छ, एउटा विराटनगर पुष्पलाल चोकमा।
ए ए। पहिला दुःख थियो, अब अहिले भए त किन जाने सोचै आउँथेन।
अहिले भयो अलिक हामी यति छिटो बस्यौँ हिँड्दैन पनि होला। अहिले अलिकति यहाँ किनभने धेरै कुराहरूमा सन्तोष भावना, सन्तोष कुराहरू पनि, व्यवहारहरू, उद्योगहरू पनि धेरै आएको।
ए ए। अँ।
म भर्खर आएको भए
अँ अँ।
यसैपालि आउनुभएको अनिलहरू
यो नानी तपाईँहरूकै कुरा बुझ्न सुन्नलाई आएको, अनि उहाँसँग यही ठाउँको दुःख सुख, अनि अहिले चाहिँ उता इटहरीतिर विराटनगरतिर बेकार गइएछ भनेर चुकचुक त छैन तर?
भइगएको चाहिँ छैन, मन त्यस्तो दोधार त भइगएको छैन, बिचै गएछ भने चाहिँ छैन सर। तर पनि अब यो ठाउँ यति छिटो यस्तो बन्छ र यति छिटो यहाँ यो मनलाई सान्त्वना आउँछ जस्तो चाहिँ लागेको थिएन। केही यहाँको सुधार चाहिँ भएकै हो, यहाँ मान्नु चाहिँ पर्छ सर।
ए ए ए।
यो
ल अब फेरि फेरि पनि कुरा गरौँला। एकदमै यो ठाउँको महत्त्वबारे आफूले अलिकति छोडेर गए पनि यो ठाउँको बारेमा झन् मिठो गरी बोल्नुभयो, यसको बारेमा बताउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
छ यहाँ ठुलो आश छ, ठुलो आश छ यहाँ। हवस्, हजुरको शुभ नाम?
मेरो अशोक सिलवाल।
सिलवाल। हवस् हवस्, धन्यवाद बाबु।
हस्, नमस्कार।